नमस्कार मित्रहरू, म आज यहाँहरूलाई भगवान गौतम बुद्धसँग सम्बन्धित अर्को एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना अक्कोश भारद्वाज नाम गरेका व्यक्ति भगवान गौतम बुद्धसँग ज्यादै रिसाएछन्। त्यो रिसाउनुको कारण चाहिँ ती भारद्वाजका एकजना मित्र, अत्यन्तै सम्पन्न धनी मित्र बुद्धको प्रवचन सुनेर बुद्धबाट प्रभावित भएर बुद्ध धर्मका अनुयायी बनेछन् र आफ्ना मित्रलाई धर्मका नाममा धर्म परिवर्तन गर्नका लागि प्रेरित गरेको भनेर उनी रिसाएका रहेछन् र बुद्धलाई खोज्दै खोज्दै बुद्ध भएका ठाउँमा पुगेछन्। एकदमै धेरै आक्रोशित भएर मनभरि गाली बोकेर अनि बुद्धलाई भेटिसकेपछि तथानाम गाली गर्न थालेछन्। भए नभएका आरोप लगाएर अनेक शब्द दुर्वचनहरू बोलेर, बोल्नै नहुने शब्दहरू समेत बोलेर उनले बुद्धलाई गाली गरेछन्। तर बुद्ध चाहिँ ती व्यक्तिको गाली सुनेर पनि मन्द मुस्कानसहित शान्त भावमा रहिरहनु भएछ। धेरै लामो समयसम्म गाली गर्दा पनि बुद्धले कुनै किसिमको आक्रोश, कुनै किसिमको नकारात्मक प्रतिक्रिया नजनाएपछि ती भारद्वाज भन्ने मान्छे आफै थाकेछन् र चुप लागेछन्। त्यसपछि उनी अलि शान्त भएको देखेपछि बुद्धले उनलाई सम्बोधन गर्नुभएछ र तपाईँका घरमा पाहुनाहरू आउँछन् होइन भनेर सोध्नुभएछ। भारद्वाजले पनि अलि झर्किँदै आउँछन् नि, पाहुना कसकामा आउँदैनन् भनेछन्। अनि पाहुनाहरू आउँदाखेरि त केही न केही उपहार लिएर आउनुहुन्छ होला होइन भनेर फेरि सोध्नुभएछ। अनि लिएरै आउँछन् नि, म जाँदा पनि लिएरै जान्छु, मेरामा आउनेहरूले पनि लिएरै आउँछन् नि भनेर फेरि पनि अलिक नकारात्मक तरिकाले नै उनले प्रतिक्रिया दिएछन्। अनि कहिलेकाहीँ यस्तो पनि हुन्छ होला नि, तपाईँका घरमा कोही मानिस तपाईँलाई दिन भनेर कोसेली बोकेर आयो, तर संयोगवश कुनै कारणले तपाईँले ती कोसेली स्वीकार गर्नु भएन। यस्तो पनि कहिलेकाहीँ त हुनसक्छ। अनि यदि पाहुनाहरूले ल्याएका कोसेली फलफुलहरू तपाईँले स्वीकार्नु भएन भने ती कोसँग रहन्छन् नि फेरि सोध्नुभएछ बुद्धले। अनि भारद्वाजले भनेछन्, अब मैले लिइनँ भने त जसले लिएर आएका हुन् उनैसँग रहन्छन्। त्यसपछि फेरि बुद्धले भन्नुभएछ, हो, जसरी तपाईँले आज यति धेरै उपहारहरू, गालीका उपहारहरू मलाई मेरा लागि लिएर आउनुभएको थियो, तर मैले ती उपहारहरू स्वीकार गरिनँ। अब मैले स्वीकार नगरेपछि तपाईँका उपहार तपाईँसँगै रहन्छन्, अब तपाईँ ती उपहारलाई आफै व्यवस्थापन गर्नुहोस् भनेर बुद्धले भनिसकेपछि जिल्ल परेछन् भारद्वाज। र बिस्तारै बिस्तारै बुद्धका प्रवचनहरू सुन्न थालेछन्, बुद्धका अनुयायीहरूसँग सङ्गत गर्न थालेछन् र पछि गएर उनी आफै पनि बुद्धका अनुयायी बनेछन्। हेर्नुहोस् त मित्रहरू, कसैलाई गाली गर्न भन्दा अगाडि सोच्नुपर्ने कुरा, यदि हामीले गरेको गाली जसलाई गर्छौँ त्यसले ग्रहण गरेन भने त ती आफैलाई गरिने रहेछन् नि, ती शब्दहरू आफैलाई प्रयोग हुने रहेछन् नि। त्यसकारणले विचार गरेर मात्रै मानिसहरूसँग झगडा गर्नुपर्ने रहेछ, गाली गर्नुपर्ने रहेछ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो र यस्तै सुन्दर कथाहरू अरू पनि सुन्न चाहनुहुन्छ भने यी हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र यी कथाहरू आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। हवस् त, नमस्कार।